यही हो हाम्रो कम्पनी चाहिँ, यही हाम्रो कम्पनी देखेको चाहिँ यही हो। अब हाम्रो चाहिँ के काम हुन्छ भन्दाखेरि चाहिँ हैन, अब भित्र सेलरी देखाउँछु म तपाईँहरूलाई। अब यहाँ भाइले साइन गर्दै हुन्छ, म सेलरी देखाउँछु है तपाईँहरूलाई। त सामु त मगर डोनेसन अब यहाँ ने दोबर हो, ने यहाँ ने दोबर हो, दोब्रे हो, सामु ते मगर दोब्रे ने
Magar je dobar, kaj hoćeš, ja njemu... Aj ti si dobar. Jesi i ti dobar, nisam ja rekla ti nisi dobar.
ने मेन ने डोनेसन त चकलादो ने ने दुर्गी दुर्गी या डोनेसन ने तो सामु मगर।
E, pa ima za sve. Ajde.
ओ हाम्रो खानामा चाहिँ आज के के आएछ? यो खाना चाहिँ यतिले काम गर्नुपर्ने हुन्छ 15 घन्टा जति। आज पनि जान्छ होला 15 घन्टा होइन। यो के हो यस्तो? यस्तो हुन्छ खाना, अनि यति खाएर काम गर्नुपर्ने हुन्छ 12-15 घन्टा। ल जबरदस्त 14 घन्टा आज पनि ड्युटी हाम्रो 14 घन्टा पुगेको छ हाम्रो यति। ओ dobro jutro kako si? ओ dobro jutro। चाय ने त ओ कति छ यही सुड्डीको नाम कति छ? नामै कति छ? Idemo बोक आइदे बोक। म गर्लो बोले। ओ बोक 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 मामा मिया। ओ कहाँ त यहाँ ने बोक एन्ड kako si? Dobro jutro, good morning, welcome back to my new video. आज चाहिँ म अब हामी चाहिँ ड्युटी जान आँटेको, बिहानको 6 बजिसक्यो, बिहानको अहिले 5:20 भइसक्यो। अब हाम्रो ड्युटी जाने टाइम भइसक्यो, सबैजना उठेर रेडी भइसक्यो। यता साथीहरू गाडी रेडी गर्दैछ, सबैजना उठेर हातमुख धोएर पानी पिएर रेडी हुँदैछ। मैले चाहिँ आज भिडियो किन स्टार्ट गरेको भनेको, अब बिहान हामी ड्युटी गएकोदेखि बेलुका कति बजीसम्म ड्युटी गरिन्छ, कम्पनीमा के के गरिन्छ काम, सबै कुरा त्यो आज म देखाउनुलाई चाहिँ मैले भिडियो स्टार्ट गरेको। आज तपाईँहरूलाई देखाउँछु म के काम गर्छु, कहाँ काम गर्छु, कस्तो छ हाम्रो कम्पनी होइन, कतिजना के छ, सबै कुरा म डिटेल देखाउँछु। बिहानदेखिको बेलुकासम्म हामीले गर्ने कामहरू, टाइमिङहरू, कति घन्टा काम गर्छौँ भनेर सबै देखाउँछु, हेर्नु होला फुल भिडियो होइन। अब हामी चाहिँ यहाँदेखि 5:20 हिँड्छौँ। 5:20 हिँडेपछि हामी 10 मिनटमा पुगिहाल्छौँ कम्पनी ड्युटी। कति 5:30मा पुगिन्छ। त्यस पछाडि गएर ब्रेकफास्ट लिइन्छ। ब्रेकफास्ट खाएपछि कपडा सपडा चेन्ज गरेर हाम्रो 6 बजीदेखि ड्युटी स्टार्ट हुन्छ। त्यस पछाडि भनेको हाम्रो ब्रेक टाइम हुन्छ, भरे खाना खाने टाइम हुन्छ 10, 11, 12 बजे होइन। त्यस पछाडि सबै कुरा म डिटेल देखाउँछु, तपाईँहरू हेर्दै गर्नु होला फुल भिडियो। आजको भिडियो एकदम स्पेसल, एकदम नयाँ हुनेछ। तपाईँहरूलाई धेरैजनाले के काम गर्नुहुन्छ, कस्तो के छ भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको भएर चाहिँ मैले आज फुल भिडियो बनाउँदैछु, त्यो भएर चाहिँ हेर्नु होला। हाम्रो साथीहरू यहाँनिर सबैजना रेडी भइसकेको छ। अब गाडी पनि स्टार्ट भइसकेको छ, हामी 9 जना छौँ। यता हेर्नु जाने चेरी फुलेर सेतै छ, के देखिँदैन अहिले, बिहान अँधेरै छ। अब जाउँ भित्र। साथीहरू यहाँ सबैजना गाडीमा आइसक्यो, कसै आउनु बाँकी छ, रेडी हुँदैछ। यहाँ अब बिहान बिहानै यसो नास्ता पानी अन्डा सन्डा स्याउ खाँदै यहाँ साथीहरू एनर्जीलाई चाहिँ ग्रोथ गर्दैछ, काम गर्नको लागि रेडी भइरहेछ। अब बस्नुपर्ने हुन्छ यतै। अब साथीहरू यता अगाडि पनि ड्राइभर हाम्रो दुई दुईजना हुनुहुन्छ हाम्रो यहाँनिर। बस्नु बस्नु। खै साइला,
कसले अन्डा नल्याएको?
साइलाले
सादा ल्याएको।
कसले ल्याएन? दाइले होला नि,
दाना अन्डा खाने? के अन्डा?
साइलाले लिएर आउनु भन्नुहुन्छ। डाइट हेर्नु है साथीहरू, हामी यो पर्सनली डाइट यसो काम गर्दाखेरि भरे यसो मुख चिलाउँछ, पेट चिलाउँछ, त्यतिखेर यसो टोक्नुपर्छ। अब र ब्रेकफास्ट हुन्छ, यहाँको ब्रेकफास्ट भनेको त्यही हो, ब्रेड अनि त्यो सानो पातलो मासु हुन्छ। ल है साथीहरू, हामी चाहिँ आइपुग्यौँ ड्युटी। हामी चाहिँ अब आइसकेका छौँ ड्युटी, हाम्रो स्टार्ट हुन्छ ड्युटी।
हाम्रो ड्युटी अब स्टार्ट हुन्छ। टोलीहरू मुभ भइसकेको छ यहाँनिर। ए हाम्रो यहाँ एम सर, हाम्रो एम सर यहाँ ड्राइभर। हाम्रो टोलीहरू मुभ भित्र जानुपर्ने हुन्छ। के छ साइला, के छ? टोलीहरू मुभ। के हो प्रेम सर, के छ हौ प्रेम सर? राम्रो मुस्कान भिडियोमा आइरहेछ। हाम्रो यतै टोलीहरू मुभ भइसकेको छ। अब जाउँ यता, कपडाहरू लिनुपर्ने हुन्छ। ओ dobro jutro, kako si? O dobro jutro. Kaj? Ne, to ke ne znam. Dobar tek, ajde. टोलीहरू यहाँनिर लुगा लिँदै।
Trebam ja gaće.
ओ dobro jutro.
Dobro jutro.
ओ डाबरका ओ काय त ओ पुनः Lepo.
Dobro jutro. Kaj je Smeško? Kaj je? Pa ja sam uvijek lijepa. Puno lijepa.
लुगा दिनु पर्यो नि चुटीहरूलाई।
Snježana, ako najdeš i...
सानो हेर न हौ मलाई पनि। त सानो त मग डोनेसन अब यहाँ ने दोबर।
Magar je dobar, kaj hoćeš, ja njemu... Aj ti si dobar.
ओ ने यहाँ ने दोबर। ओ दोब्रे। ओ सामो ते मगर दोब्रे।
Jesi i ti dobar, nisam ja rekla ti nisi dobar.
ने ने मेन ने डोनेसन त चकोलादो ने ने दुर्गी दुर्गी या डोनेसन ने तो सामो मगर।
E pa ima za sve. Ajde.
ओ आइदे बोक। यहाँनिर हाम्रो ब्रेकफास्ट यस्तै छ। हो यहाँ सबै अन्डा सन्डा लिएर एक्लै हान्दै हुन्छ। हेर्नु अब यहाँ ब्रेकफास्ट यस्तै, यहाँ छ मासु, यहाँ छ ब्रेड। यही हो हामीलाई कम्पनीले प्रोभाइड गर्ने भनेको चाहिँ यति नै। के झऱ्यो उहाँ गर्लो बोले। ओ बोक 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 मामा मिया। ओ कहाँ त यहाँ यहाँ छ है साइला। एक दुईचोटि देऊ न यहाँ केही भिडियोमा, एक दुई शब्द देऊ न,
के छ त मेरो युट्युब च्यानल चाहिँ गोर्खा प्लीज सब्सक्राइब गरिदिनु होला सबैजनालाई।
देऊ न। टर्न नभएर हिँडिसकेको छ हाम्रो साइला भाइ। अब बाहिरको भ्यू यस्तो छ बिहान। अब हाम्रो ड्युटी स्टार्ट हुन्छ। अहिले भनेको 5:50 भयो। अब 6 बजीदेखि ठ्याक्कै 6 बजीदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ। हेर्दै गर्नुहोला तपाईँहरूलाई। त्यस पछाडिको म कन्टिन्यू भिडियोहरू देखाउँदैछु। अब हाम्रो स्टार्ट हुन्छ। ओके, हाम्रो प्रेम सर रेडी भइसक्नु भएछ। अब यहाँ ग्लोभ्स चाहिँ निकाल्दै हुनुहुन्छ। एक दुई शब्द दिनु न हौ। ओ भ्यालेन्टिना, ओ मारिया, dobro jutro। ओ दोब्रे है, आइदे आइदे बोल। हाम्रो देशकीहरू यहाँ रेडी भएर आइसकेको छ। काममा अब स्टार्ट भयो काम। 6 बजिसकेको छ। अब तल काममा झर्नुपर्ने हुन्छ। 3 2 गोल खाइहाल्यो, के गर्छु लिने होइन देशकीहरू। आइदे भ्यालेन्टिना, भ्यालेन्टिना गयो छुट्टीहरू सबै। हाम्रो देशकीहरू ड्युटी स्टार्ट भइसकेको छ, लागिसकेको छ। अब म पनि अब लाग्दैछु ड्युटीतिर। ओ कति छ ए छुट्टीको नाम कति छ? नामै कति छ? इदे म बोक आइदे बोक। कहाँ बिलो आइदे आइदे होदी होदी सिन होदी त आइदे हो। हेलो साथीहरू, हाम्रो चाहिँ अब ब्रेक टाइम भइसकेको छ। अब हाम्रो लन्च टाइम तपाईँहरूलाई देखाउँछु आज म। अब हाम्रो लन्चमा चाहिँ के के आएको छ होइन। अब दैनिक हाम्रो चाहिँ चेन्ज हुन्छ लन्च टाइम, जस्ट लन्च खाना चाहिँ हाम्रो दैनिक चेन्ज हुन्छ। आज चाहिँ अब के आएछ, कोही बेला मिठो आउँछ, कोही बेला नमिठो आउँछ। तपाईँलाई देखाउँछु। अब जाउँ अब हाम्रो खाना खाने ठाउँ। कहाँ बिलो डाबरका
Kaj bilo? Kaj radiš?
ये खाना चाहिँ
Kaj radiš ti?
Ne
Kaj snimaš ti?
Davorka Ti ne vidim, मैं भिडियो ne vidim, ti rekal, prije rekal Valentina Davorka, Valentina Davorka.
Jesam ti
Kaj bilo?
Kaj bilo? Dobar dan.
Dobar dan. हाम्रो खानामा चाहिँ आज के के आएछ?
खतरा छ, हेर्नु त गर्नु
त्यो यो खालको त है के हो यो त हौ, बाजेको पेडै हो यो।
देखाइदिनु ल। यहाँ त नमुना मात्रै नमुना मात्रै छ त यहाँ त, यहाँ नमुना मात्रै छ,
खाना के हो यस्तो खाना? हेर्नु है साथीहरू, खाना हाम्रो यहाँ दाइले चाहिँ आफै लिएर आउनुहुन्छ यहाँ खाना, यहाँको खाना नमिठो भएर।
नमुना।
थट यस्तो खाना खाएर त यो त नेपालमा बनाउँछ नि आन्द्राभित्र त्यो मासु लगाएर, त्यही हो हुनु चाहिँ, तर रगतै हो नि त।
यो त उ छ त, रगत रगतकै सबै
त्यो आन्द्राभित्र लगाएर अब अनबक्सिङ हान्नुपर्ने हुन्छ।
अनि
होट के हो यो खालको त माल त
अन्डा यहाँ पनि छ है, सूर्य।
के हो
डेन्जर आएछ त है।
खानुपर्छ
रगतको हो क्या यो, त्यो भित्र लगाएको आन्द्राभित्र।
सबै हाल्नु
ए आलु चारवटा छ।
म हाल्ने आएर आउँदै आएर।
यो कोपी के हो, यो के हो यस्तो?
त्यहाँ अन्डा छ
यस्तो हुन्छ खाना। अनि यति खाएर काम गर्नुपर्ने हुन्छ 12-15 घन्टा। यही हो खाना,
अन्डा अन्डा
यस्तै छ युरोपको खाना चाहिँ साथीहरू। यसै हाम्रो यहाँ प्रेम सर, यता एम सर, यता राजेन्द्र मगर, यता भाइ, यता सूर्य तामाङ साइला, यता हाम्रो राम दाई, यता मनिष, उसले त अन्डा आफै घरबाट नै, यता विराज, उता अङ्कित छ।
हेलो हेलो, भलग आयो,
अब हामी यति हो, 10जनामा 9जना मात्रै छौँ। हाम्रो साथीले छोडेर गइसकेछ। यस्तै हो यहाँ युरोपको खाना चाहिँ।
धेरै दिनपछि बल्ल भलग आयो त।
भ्लग आउँछ, अब भ्लग आइरहेछ।
आइरहेको छ नि।
अब यो हाम्रो ड्युटीको बिहानदेखिको बेलुकासम्मको आउँछ।
हिजो कतिखेर आएको त सिटी सेन्टरको होइन हिजो हिजो
तर मिठो छ त।
ए यो खाना चाहिँ यतिले काम गर्नुपर्ने हुन्छ 15 घन्टा जति। आज पनि जान्छ होला 15 घन्टा होइन।
जान्छ होला।
अब हामी खाना खान्छौँ, आउँछ।
युरो 2000 आउँछ त अनि।
साथीहरू देख्नु पनि खाना युरोपको खाना यस्तै हो। हुन चाहिँ अब दिनै चेन्ज हुन्छ खाना चाहिँ होइन। अब हामीलाई चाहिँ कम्पनीले नै दिन्छ बिहान ब्रेकफास्ट र खाना चाहिँ एक टाइम, अनि बेलुका चाहिँ अब हामी रुममै गएर पकाएर आफै खान्छौँ खाना। तर दिनै चेन्ज हुन्छ, तर कोही बेला मिठो कोही बेला नमिठो यस्तै हो। तर आज चाहिँ डेन्जरै खाना आएको थियो, देखिहाल्नु होला तपाईँहरूले। यस्तै हो, यहाँ ब्रेडै हो खाने भनेको युरोपमा, ब्रेड मासु, अनि त्यही हो काम गराइ त्यस्तै हुन्छ होइन। काम गऱ्यो बिहान 6 बजीदेखि ड्युटी हुन्छ हाम्रो, अब 6देखि 8 घन्टा ड्युटी हो होइन। ड्युटी our त हाम्रो 8 घन्टा हो, 6देखि 2 बजीसम्म हो। तर हाम्रो 8 घन्टा मात्रै हुँदैन, हाम्रो जहिले पनि 12 घन्टा चाहिँ हुन्छ। अनि कुनै बेला 15 घन्टा, 14 घन्टा 15 घन्टा हुन्छ। यो महिना चाहिँ हाम्रो लगभग 14-15 घन्टा काम भइरहेछ। आज पनि अब लगभग 13-14 घन्टै हुन्छ होला, नभने हाम्रो नर्मली 8 घन्टा हुनुपर्नेमा हाम्रो 10देखि 12 घन्टा चाहिँ एनी टाइम हुन्छ हाम्रो ड्युटी चाहिँ, यस्तै हो। अनि खाना खाएर आराम गरिरहेको छौँ, 1 घन्टा रेस्ट टाइम हो हाम्रो। अब 1 घन्टा पछाडि ड्युटी फेरि स्टार्ट हुन्छ, यस्तै हो होइन। काम गराइ यस्तै छ। अहिले म चाहिँ हाम्रो यहाँ अब मुनि चाहिँ हाम्रो काम हुन्छ, माथि चाहिँ हामी अब किचन, यहाँ खाने ठाउँ, यताउति यहाँ ड्रेस अब लुगाहरू यता मेसिनमा देख्न सक्नुहुन्छ लुगाहरू यहाँनिर लुगाहरू लिने, उता रुममा गएर चेन्ज गर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँदै जान्छु डिटेलली भरे होइन, कति बजीसम्म ड्युटी गर्छौँ होइन, कति बजी छुट्टी हुन्छ म देखाउँदै हेर्दै गर्नु होला। हाम्रो चाहिँ अब यहाँ लुगा चेन्ज हुँदैछ डाक्टरहरू।
यताहरूको डाक्टर यहाँ देखाउँदा एकछिन अब रेडी हुनुहुन्छ डाक्टर, उता साइला डाक्टर, उता विराज डाक्टर, ठिक छ।
डाक्टरले उहाँ अपरेसन गर्नुपर्ने
उता ऊ डाक्टरहरू उता मनिष डाक्टर।
राजेन्द्र महतोदेखि उहाँ
महत्त्व नि।
सर्लाहीबाट चुनाव भोट उठेर उहाँ सुभाष निमाङको भाइ राजेन्द्र निमाङजी हुनुहुन्छ,
खाने हो।
हजुर
सुवाङ निमाङ
सुभाष नेमाङको त छोरा पो त।
को थियो
उहाँ रेडी हुनुहुँदै।
खाना खाएर ड्युटी फेरि जोइन, अब ड्युटी स्टार्ट हुन्छ। अब साथीहरू अब भरे भेटौँला, आजलाई यति नै। रेडी हुँदैछ साइला खै अब यहाँ साइलाई पुरै डाक्टर बनिसकेको छ। अब काम चाहिँ खानासाना खाएर तगडा भइसक्यो त टोलीहरू। अब उहिलेमा
अलिकति लुगा खोल्नु पर्ने हुन्छ।
हाम्रो चाहिँ ड्युटी 12 घन्टा भइसक्यो, 6:30 भइसक्यो अहिले। अझै छ ड्युटी सकेको छैन, अझै लाग्छ 1-1.5 घन्टा। अब ड्युटी सकेर आज लगभग आज 12-13 घन्टा ड्युटी हो, नभए भने 14-15 घन्टा एनी टाइम हुन्थ्यो। आज 1 घन्टा जस्तो छिटो हुनु सकिन्छ ड्युटी। अहिले 6:30 भयो, बाहिरको भ्यू यस्तो छ। यस हाम्रो चाहिँ यता यो पर कम्पनीदेखि यता जानुपर्छ घर, यता जागरी पर्छ, यता यस्तो छ बाहिरको भ्यू। सबै यहीँ बारीहरू छ, यस्तो छ। साथीहरू तल काम गर्दैछ, म चाहिँ यहाँ एकछिन भिडियो बनाएको। हाम्रो चाहिँ एलाउड छैन काम गर्ने ठाउँमा चाहिँ मोबाइल चलाउनु, मोबाइल लानुलाई, त्यही भएर चाहिँ भिडियोहरू त्यहाँ खिच्नु पाइँदैन, क्यामेरा हुन्छ। त्यही भएर चाहिँ म कामको भिडियो चाहिँ देखाउन चाहेन होइन। ए यस्तै छ। यो चाहिँ हाम्रो यो केटाहरूको रुम हो, यो चाहिँ ड्रेस चेन्ज गर्ने यताउता टोइलेट सोइलेट यस्तै छ। अब ड्युटी सकेर म तपाईँलाई देखाउने छु। हाम्रो यहाँ सेलरी स्लिप यहाँ छ, यहाँनिर साइन गर्नुपर्ने हुन्छ। हामी कम्पनीमा टोटली 44 जना। ब्याङ्कबाट के हो यो ट्याक्स, ब्याङ्कको ट्याक्सको आइरहेको छ यहाँनिर 5 युरोको। यमबहादुर मगर, प्रेम कुँवर, कञ्चन राई रहेछ है, 3 जनाको रहेछ यहाँ। अनि 7:30 भयो रातिको, 7:30सम्म काम अझै सकेको छैन हाम्रो ड्युटी। बाहिर उज्यालै छ अझै पनि, पछि पछि त झन् यतिखेर घामै लागेको हुन्छ। 7:30 भयो भनेपछि 13.5 घन्टा ड्युटी, 13.5 घन्टा अझै लाग्छ, 15-20 आधी घन्टा, लगभग 8 बजी ड्युटी सकिन्छ। 8 बजीमा लगभग कति 14 घन्टा आज पनि ड्युटी हाम्रो 14 घन्टा पुगेको छ। हाम्रो यति यस्तै हो, 8 घन्टा ड्युटी हो, तर अब रुल्समा चाहिँ अब कम्पनी रुल्समा हाम्रो 8 घन्टा हो, तर हामी काम चाहिँ 12-13 घन्टा 14 घन्टा यसरी पुग्छ। नभए भने नर्मली हाम्रो 12 देखि 13 घन्टा त जहिले पनि पुगिराख्ने नै हो। आज 14 घन्टा कम्प्लिट हुँदैछ। अब हाम्रो अब थोरै काम बाँकी छ, त्यस पछाडि हामी लाग्छौँ। बाहिर पानी पर्दैछ हलुका, यहाँ साइन गर्नुपर्ने हुन्छ।
यमबहादुर प्रेम कुमार।
त्यो कपडा हाल्दैन म त।
मेरो त माथि आएको त
अन्त माथि माथि हो त सब, मेरो त हामी त अगाडि यहीँ रहेछ फेरि हाम्रो सुरुमा।
हाम्रो काम चाहिँ पुग्दै सकेन विनोद थापा।
मगरको
ओ विनोद थापा छ त, विनोद थापा कसले गर्यो साइन?
कसले हान्छ?
विराजले हानिरहेछ। थैत, विनोद कुमार विराजले हानिरहेछ नि।
1 2 3 4 कहाँ मेरो छ यार? 4मा देखेन। 1 1 2 3 4 हो।
4 दिन मेरो माथि गरेको छैन यो को कहाँ म अघि त बसेको पुरै थिएँ।
यो माथि नगरेको रहेछ नि त होइन? ए त्यो भएर। कञ्चन राई आयो सेलरी स्लिप हाम्रो साइन छ। सेलरी चाहिँ अस्ति आइसकेको हो, हाम्रो स्लिप आज साइन हुँदैछ।
हाम्रो त लास्टमा रहेछ यार। राजेन्द्र मगर यो लास्टमा मगर
सेलरी देखाउँछु म तपाईँहरूलाई। अब यहाँ भाइले साइन गर्दै हुन्छ, म सेलरी देखाउँछु है तपाईँहरूलाई। अब सेलरी अब प्राइभेसी प्लस अब आफूले कमाएको अथवा आफ्नो सेलरी देखाएर देखाउनु उचित लागेन मलाई चाहिँ होइन भिडियो मार्फत, त्यो भएर चाहिँ मैले देखाइनँ, सरी त्यसको लागि होइन। अब देखाएर आफ्नो इन्कम अरूलाई देखाएर थोरै भए पनि धेरै भए पनि देखाउनु मलाई चाहिँ ठिक लागेन, त्यही भएर मैले चाहिँ देखाउन चाहेन होइन। तर पनि अब सेलरी के कति भन्ने कुरा जस खुसी छु होइन, सेटिस्फाइड छु सेलरीमा, त्यति चाहिँ भन्न चाहेँ होइन। जस अब काम गरेको अनुसार आउँछ सेलरी, ठिकै आउँछ, जस चित्त बुझ्दै आउँछ, त्यही हो। मैले सेलरी जस साइन गरेकोहरू चाहिँ भिडियोहरू बनाएँ, तर मैले सेलरी चाहिँ मैले एक्ज्याक्ट देखाइनँ यति नै हो भनेर होइन। त्यो अलिकति अब प्राइभेसी नै राखौँ त्यो कुरालाई होइन, त्यही भएर सरी त्यसको लागि। यहाँनिर थकित भएर हाम्रो यहाँ टोलीहरू चाहिँ बसिरहनु भएको छ है। 13-13 घन्टा ड्युटी गरेर चाहिँ यस्तो थकात, एकदम थकितमा हुनुहुन्छ। अब हाम्रो करिब करिब काम सकिन आँटेछ। ल साथीहरू, फाइनली ड्युटी पनि सकियो, अब घर जानुपर्ने हुन्छ। आज 14 घन्टा। हजुर मैले हानिसकेँ त, को को बाँकी हो मैले गरिसकेँ। फाइनली काम छुट्टी भयो, सरसफाइ चल्दैछ यहाँनिर, टोलीहरूको सरसफाइ चल्दैछ। काम सकेर हल्का सरसफाइ गर्नुपर्ने हुन्छ नि फाइनली। खै त साथीहरू, खै त 5K पुग्नु आँटेको छ सब्सक्राइबर, 5K 5000 subscribe पुऱ्याइदिनु होला। यो भिडियो मार्फत मैले योभन्दा अगाडि भिडियोमा पनि रिक्वेस्ट गरेको थिएँ, पुऱ्याउनु भएन। जस्ट 5K पुऱ्याइदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि 20K पुग्न आँटेको छ, 20,000, 20K पुऱ्याइदिनु होला। युट्युबमा चाहिँ सब्सक्राइब गरेर 5K यो भिडियो मार्फत चाहिँ अर्को भिडियो आउने बेलासम्म चाहिँ 5K पुऱ्याइदिनु होला। यही हो हाम्रो कम्पनी चाहिँ, यो देखिरहेको हाम्रो कम्पनी चाहिँ यही हो,
11,000 पर्मिटमा 4,400।
हाम्रो कम्पनी चाहिँ यही हो, तपाईँले देखिराख्नु भएको होला। हाम्रो यहाँ प्रेम सर यहाँ हुनुहुन्छ। यही हाम्रो कम्पनी देखेको चाहिँ यही हो। अब हाम्रो चाहिँ के काम हुन्छ भन्दाखेरि चाहिँ होइन, अब भित्र काममै चाहिँ देखाउनु मिल्दैन, अब एलाउड छैन। यो भिडियो पनि अब मैले लुकी लुकी बनाएर आएको हो, अब दिन्छ दिँदैन, यदि देख्यो भने सायद गाली गर्छ होला मलाई कम्पनी बोसले, तर पनि अपडेट चाहिँ गर्छु म यसो यताउता काटेर। र हाम्रो चाहिँ मासु प्रडक्ट हुन्छ होइन, मासु बनिने हो होइन, कुखुरा, हाँस, अनि यो के भन्छ गिरिराज, ए गिरिराज होइन, अस्ट्रिच पनि होइन, के भन्छ नामै बिर्सेँ मैले, टर्की, हाँस, कुखुराको मासु बनिने हो। जति मेसिनले काम गर्छ त्यो मेसिनले गरिहाल्छ, त्यस पछाडि बाँकी कामहरू भनेको अब हामीले प्याकिङ गर्ने, फ्रिजिङ गर्ने सबै, अनि अब सबको लागि रेडी गरेर फ्रिजिङ गर्ने, राख्ने होइन, रेडी गरेर राखिदिने त्यस्तै हो होइन। त्यो गर्नुपर्ने हुन्छ हाम्रो काम चाहिँ त्यो हो। अनि बाँकी काम भनेको अनि अब सपमा पुऱ्याउने ओर्ने भनेको यहाँ कम्पनी बोसहरूले नै हो होइन। अब सानो फ्यामिलीको कम्पनी हो, त्यस्तो ठुलो कम्पनी होइन। हामी लगभग 10जनामा 9जना छौँ नेपाली सँगै आएको, र यहाँको लोकल क्रोएसियनहरू छ 15-18जना होइन, 20-25जना जस्तो छौँ यहाँ कम्पनीमा अहिले हामी काम गर्ने। अहिले चाहिँ अब त्यही हो हाम्रो काम चाहिँ। मलाई धेरैजनाले के काम गर्नुहुन्छ के गर्नुहुन्छ भनेर सोधिरहनु भएको थियो, त्यही भएर चाहिँ छुट्टी भयो। पानी पर्दै रहेछ हाम्रो बाहिर चाहिँ, निकै ठुलो पानी पर्दै रहेछ। कताको हाम्रो गाडी कता लग्यो टोलीहरूले, पर रहेछ हाम्रो गाडी। के गर्दैछ केटाहरू पानी परेको बेला?
ड्युटी सकेपछि चाहिँ बाहिरै 7:30 8 बज्नु आँट्यो। 8 बज्नु कति मिनट छ? 8 बज्नु 5-10 मिनट छ। ए अलिअलि उज्यालो छ अहिले। आज पानी परेर धुम्म भएर नभए यतिखेरसम्म 8 बजीसम्म उज्यालै हुन्छ अझै सकिलो। पछि पछि अब 1 महिना 2 महिनापछि अब जुन जुलाईतिर झन् 8-9 बजीसम्म घाम हुन्छ यहाँनिर, 9 बजीसम्म घाम हुन्छ। मलाई देख्यो भने चाहिँ मार्छ होला, भिडियो खिच्नु यहाँ जस्ट क्यामेरा यहाँ देखिराख्नु होला, क्यामेरा यहीँ छ। के हो मेरो क्यामेरामा पानी पऱ्यो कि हो? अब जाइन्छ घर गएर अब खाना खाएर खाना बनाएर खाँदा ओर्दा लगभग 9-10 बज्छ। तर भोलि छुट्टी छ, त्यही भएर चाहिँ हाम्रो काम भनेको यस्तो बिहान 6 बजीदेखि राति 6 12 घन्टा 7 8 12 13 घन्टा हाम्रो गाडी आइसक्यो। यहाँ पानी परिरहेछ, जाउँ भित्र। पिसियो हाम्रो बोसको घर लाइनमा हो। के हो टोलीहरू, बाला टोलीहरू के हो? हाम्रो ड्राइभर साइला के हो? लाइट सेट बाला न हो छैन यहाँको नि हो, बिचको पछाडिको।
कुन यो यसको त ऊ बाल्नु नि त। कितना मिनट छ?
खै यो त जलै छ बाला टोली। ल ए छुट्टी भएर चाहिँ हामी अब आनन्द 13 घन्टा ड्युटी हान्यो नि त प्रेम सर आज नि
हान्यो।
हान्यो। आजको पनि दिन काट्यो। हाम्रो टोलीहरू उता लुगा चेन्ज गर्दैछ। यो उज्यालै छ बाहिर, 8 बज्यो। हाम्रो बिहान चाहिँ यता हाम्रो बोसको घर हो, हामी यता काम गर्ने यता पछाडि हो।
के को 13 घन्टा 14 घन्टा हो नि।
14 घन्टा नि, 8 बजी 14 घन्टा, 14 घन्टा, 14 घन्टा ड्युटी सकेर चाहिँ अब गएर खाना बनाएर खानुपर्छ। अनि 9-10 लगभग शुद्ध खाना खाँदा ओर्दा बनाउँदा 10-11 बज्छ। फेरि सुतेर बिहान फेरि 4 बजी उठेर रेडी भएर 5 बजी 5:30 जस्ट 10 मिनटमा आइपुगिन्छ। हुन चाहिँ नजिकै छ गाडीमा, 10 मिनट जस्तो लाग्छ कम्पनी आउनु चाहिँ, जस्ट नजिक छ। हुन त अब हाम्रो 6 देखि 2 बजीसम्मको ड्युटी हो हुनु चाहिँ 8 घन्टा, तर हाम्रो 8 घन्टाभन्दा बढी हुन्छ, 8 9 10 11 12 13 14 घन्टा यसरी प्राय दैनिकै 12 घन्टा त हुन्छ। अनि हप्तामा एक दिन 2 3 दिन 2 दिन 3 दिन 13-14 घन्टै पर्छ। अब काम हो गर्नै पर्छ, काम लगाएपछि गर्नै पर्यो। अब पैसा कति आउँछ के आउँछ भन्ने कुरा सेलरी आएपछि नै थाहा हुन्छ। पानी तर आज परेर चिसो चिसो छ। हाम्रो टोलीहरू हामी 9 जनामा अगाडि 2-3 जना छ, यता 4 जना, मसँग 5 जना, अब 4 जना उता आउँदैछ, वेटिङमा हो। त्यो सबैजना मोबाइलमा बिजी छन्। पछि त झन् यो 8 यो टाइममा त 9 बजीसम्म घामै हुन्छ पछि त झन्। अहिले तर आज पनि उज्यालै देखिने अरू टाइमभन्दा, तर आज धुम्म पानी पर्दैछ है बाहिर, त्यो भएर चाहिँ आज अलिक अँध्यारो नभए नि उज्यालो पछि त 9 बजीसम्म काम हुन्छ।
कोसँग बोल्दै हुन्छ मैले? कोसँग बोल्दै हुन्छ?
घाम उज्यालो भइन्जेलसम्म काम गरिरहेको हुन्छ। बाहिरी काम गर्दाखेरि त झन् तपाईँहरूले मेरो पहिला पहिला भिडियो नै हेर्नु होला, बाहिरी काम 8 9 10 बजी 9 बजीसम्म त घामै हुन्छ, 9 9:30 देखि फेरि झमक्कै रात पर्छ। आज नि 8 बजिसक्यो। अब 1 महिना 2 महिनामा त छ
कोसँग बोल्दै हुन्छ? 4 बलमा 3 रन, अब जित्दैन।
एकदम थकित अवस्थामा। अब यहाँ दाइ पनि आइसक्नु भएछ, हेयर कट दाइको फेरि बबाल छ। अब टोलीहरू ढिलो गर्दैछ, मेरो साउन्ड अलिक राम्रो आइरहेको छैन होला।
अनि यो स्यालेरी स्लिप
ल अब हाम्रो चाहिँ गन्तव्य लाग्यो घरतिर
कहिले सेलरी भइहाल्छ।
लाग्यो। अब छुट्टी भएर चाहिँ
यो महिनाको
यो महिनाको
774।
सेलरी कति आयो हुन्छ
यसपालि सेलरी टन्नै आएको छ।
है, कति छ
कति पो आएको छ अब?
ल यो पनि पक्राउँछु ल, सँगै राख न।
कति आयो?
सेलरी? त टन्नै आएको छ
त्यही त यो पनि उतै लगेर फाल्नु पर्छ।
भन्दै रहेछ।
पर्छ त अहिले गम्मै त टाउको ठोकेर
लाग्यो। अब हामी
सेलरी पेपर कति आयो सर थाहा नै भएन।
पालाटोले अँध्यारोले अलिक चिनेन।
तिमी नै हामीसँगै हो,
लास्टमा पो त यही टर्कीबाट।
उहाँ पनि सँगै सँगै त हो नि।
सबभन्दा अगाडि मनिष फ्लाइट भयो होइन, काठमाडौँदेखि त सबभन्दा अगाडि होइन।
त्यहाँ एयरपोर्टमा सँगै हो। अँ 7 बजे होइन?
हाम्रो यो फ्लाइट हुन्थ्यो अगाडि, हामी चाहिँ फेरि खतरा मान्छे, हामी अलिक ढिलो गऱ्यौँ।
होइन सँगै हो। 7 बजे त्यसरी 7 बजीतिर।
सम्धि
हाम्रो त 9:30मा
ढिलो गर होइन उनीहरूको।
सम्धि एयरपोर्टमा त्यो भात
होइन रहेछ। हाम्रो 11 बजी थियो होइन फ्लाइट
पत्रा खायो, प्याक प्याक पानी
कहाँबाट?
काठमाडौँबाट,
खेलाएर उता गऱ्यो।
काठमाडौँबाट हाम्रो
कान्छा र म त्यहाँ बसेर सूर्य र म बसिरहेको राणा दाईको लगेज,
नाइटमै थियो क्या।
राणाको लगेज कसले उठाएर लिएर जाँदा राणा चिल्लै।
दाई लगेज देखेन भन्छ, ल हेरै छैन कहाँ कहाँ।
म पिसा फेरेर आउँदाखेरि नि हो।
हाम्रो 11:45मा थियो होला हौ।
भरे कुन खातेले घुमाइरहेर उता पर पर
11।
त्यसको चाहिँ यत्रो त्यो जेब्रा झोला त्यस्तो रहेछ, पुरै बोकेर हिँड्छ।
Night view.
राणाले नि फेरि त्यहाँ
खातेहरू
हाम्रो कासिना आइपुगिसकेको छौँ हामी।
साथीहरूको सामने छोडेर ल यो हेर्नु है भन्नु पर्दैन त।
एकैछिनमा पुगिहालिन्छ,
होइन,
राणा के गफ गरिरहेको थियो नि उतापट्टि फर्केर
7 मिनटमा हामी रुम पुगिन्छ। जस्ट ड्युटीबाट नजिक छ जे होस्।
पिसा फेर्ने गएको
के गर्दा हौ?
तिमीहरू पिसा फेरेर आएको होइन त,
फेरि यस्तो भयो क्या, सूर्य र म चाहिँ अगाडि राम दाईको अगाडि सूर्य र म, सूर्य र म चाहिँ फेरि यता फोनमा कुरा गर्दै गरेँ, रुद्र
नेपालबाट आएको कुरा हुँदैछ 1-2 वर्ष अगाडिको।
अनि तिमीहरू त्यही थियो नि त
फोनमा कुरा गर्दा गर्दा अनि राम दाईले के सोधे केटाहरूले हेरिदिनु भनेर, अनि फेरि सूर्य र म चाहिँ रुद्राले फोन गर्दै कुरा गरिरहेको थिएँ क्या, दाइ हाम्रो त फ्लाइट भएन यहाँ त्यहाँ भनेर यताउता भनेर, ल पछि आउँदा त छैन लगेज।
ओ यहाँ छ स्टुडियम।
यस्तो पानी
दोकानमा र गयो सूर्य।
ओ यस्तो पानीमा नि गेम खेलिरहेछ। हो
म त तिमीमै।
के हो, ब्लर पो भइरहेछ त।
होइन, उता परको त हुन्छ,
ऊ माथि चर्च छ,
यो पनि खुल्लै रह।
यो पनि खुल्ला रहेछ।
यहाँ छ मार्केट।
भएन उडेर आउनु पर्ने हुन्छ क्या।
9 वर्ष खोल्दो रहेछ
अब यो उयो भयो नि त, यो अलिक उज्यालो
त्यो पनि होला फेरि त्यो खुल्ला भए पनि टाइम भन्दा उनीहरू त्यहाँ उ गर्नुलाई बस्छ, किन्नु दिँदैन नि फेरि, त्यस्तै नै हुन्छ।
हो यार,
छ अरू
खुल्लै छ,
अँ छ रहेछ त, तर आज त रहेछ सफा गरेछ, दिँदैन होला,
सबै
सफा गर्दैछ।
नदिँदैन होला।
फेरि लहटला है।
होइन क्लोज भइसकेपछि मान्छे भयो भने दिँदैन छ यहाँ चाहिँ।
दिन्छु गाडी आयो।
बन्द
अँ त्यो क्लोजिङ गरेपछि नदिँदो रहेछ क्या।
त्यो क्लोजिङ गरिसकेपछि
ढोका लागिसक्यो।
दाइ यहाँ मार्केट जाँदै हुन्छ है, के किनेर आउनुहुन्छ है?
रामदाई ढङ्ग।
पुरानो दाइ जस्तै अर्को पनि जाँदा।
फर्से हो।
ऊ
एक जुत्ता थियो है, म यत्रो नै हो भन्छ यार जुत्ता पनि।
मैले जम्मा 3वटा खाएको थिएँ।
52 52 हौ, 52 नम्बरे साइज छ,
त्यो जुत्ता त म अहिलेसम्म देख्दिनँ मैले त्यस्तो जुत्ता त यार।
52 नम्बरे साइज।
अँ 52 नम्बर।
मार्केट यस्तै हुन्छ यहाँ, लोकल मार्केट।
यो त सक्ने त ओटाको पैसा सक्यो।
हाम्रो कासिनाको चाहिँ मार्केट हो यो, दुईवटा मार्केट छ।
कहाँ छुट्टी भयो?
आउनु भयो दाइले के लिएर आउनु भयो माल?
यो त केहीको छुट्टी चल्छ नि त, ठ्याक्कै यस्तो पऱ्यो भने ठ्याक्कै स्पिड जान्छु, त्यो भाइहरू चाहिँ नआएर।
ऊ चुरा चुरा गयो चुराभित्र।
भात नखाने हो जसलाई चुरोट चाहियो। Let's go.
यही मधेसकी
हिँडेको
ए